राजा ग्रह सूर्य यो वर्षको सूर्यलाई सूर्यग्रहण लागेको होइन, नत्र पनि राजा ग्रह चेन्ज हुन्थ्यो, राष्ट्रपति चेन्ज हुन्थ्यो, त्यो चेन्ज हुन्थ्यो। मन्त्री ग्रह चन्द्रमा थियो, चन्द्रमा मन्त्री थियो, चन्द्रमालाई ग्रहण लाग्यो। चन्द्रमालाई ग्रहण लागिसके पछाडि यो वर्षको मन्त्री ग्रह चन्द्रमालाई ग्रहण लागिसकेपछि पुराका पुरा मन्त्रीमण्डल, पुराका पुरा मन्त्री नै चेन्ज भएर नयाँ मन्त्री परिषद गठन भयो। फागुनमा पनि फेरि चन्द्रग्रहण छ। भनेपछि फागुनमा पनि चन्द्रग्रहण भनिसकेपछि फागुनमा पनि फेरि यो चिज परिवर्तन हुनेवाला छ, फेरि परिवर्तनको सङ्केत छ। चाहे त्यो परिवर्तन पोजिटिभ होस् अथवा नेगेटिभली होस्, होइन, एक्ट पोजिटिभ होस् अथवा एक्ट नेगेटिभ होस्, तर चेन्जेस चाहिँ यो वर्ष दुईवटा महिनामा चेन्जेस छ, एउटा फागुन, अर्को भइसक्यो भाद्र। यो कारण चाहिँ यो थियो। हजुर।
तर तपाईँलाई व्यक्तिगत रूपमा यत्रो परिवर्तन एक दुई दिनमै हुन्छ भन्ने लागेको थियो? ज्योतिष शास्त्र त आफ्नो ठाउँमा छँदैछ।
पर्सनल्ली चाहिँ यति ठुलो चेन्जेस एकै दिनमा हुन्छ भन्ने चाहिँ लागेको थिएन, इभन एकै घन्टामा हुन्छ भन्ने पनि लागेको थिएन। तर यो हामीले नसोचेको भयो। हामीले त हेर्ने एउटा म्याथमेटिक्स हो नि, परिवर्तन सल्लाह गरेर पनि त हुनसक्छ, टेबलमा बसेर सल्लाह गरेर पनि त चेन्जेस हुनसक्छ, अथवा कसैको सहमतिमा पनि हुनसक्छ, विद्रोह नगरिकन पनि त परिवर्तन हुनसक्छ। संसारमा विद्रोह नगरिकन परिवर्तन भएका पनि धेरै इक्जाम्पलहरू छन्, तर यो चाहिँ सामान्य विद्रोहबाट पनि परिवर्तन हुनसक्छ।